सोधखोज गर्नु पर्यो यसलाई।
अनि मामु हो,
म
अब तपाईँको श्रीमती आए होइन,
हजुर आउनु चाहिँ भयो, तर म सोधखोज गर्छु।
मामु हो त्यो है मेरो
7 महिना भयो, हिजो अस्ति मैले त्यसरी कुटेको हो।
जहिले टर्चर हान्दा म भएर बस्नु।
हात पात चाहिँ नलाउने, हात पात चाहिँ नलाउने, हात पात चाहिँ नलाउने।
भाइ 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 ओ भाइ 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 हेलो भाइ छैन भन्नुभयो तपाईँले होइन। खास त अब त्यो तपाईँको बिहे दर्ता नभएको कारणले गर्दा भोलि त्यो पोइन्ट पनि छ सानो चाहिँ, र तपाईँले बोलेको कुरा पनि अहिले रेकर्ड छ, त्यो पनि छ पोइन्ट होइन, हो किन भन्नु त। र भोलि गएर चाहिँ उसले अब उसको पनि त जिन्दगी उसको लाइफ हो, उसले अर्को बिहे गरेर चाहिँ बसेको खण्डमा तपाईँ फेरि फर्केर आएर चाहिँ त्यो मुद्दा लाउने त्यो लाउने चाहिँ हुन्छ हुँदैन कि त अहिले मिलेर बस्नु पर्यो। गर्दैन गर्दैन अरे के?
राम्रै अब मैले के भन्नु, मैले के भन्नु
अनि तपाईँको किन यति साह्रो मन भाँचेको बहिनी लु भन्नु त? त्यो अलिअलि त्यो कुटपिट भयो यो त्यो भयो भनेर नै हो?
होइन। अब यता
कुटपिट पनि खासै भएको त होइन रहेछ त।
मैले त्यतिखेरसम्म चाहिँ मैले
झुन्डारीसम्म पुग्ने पछि त्यो कुटपिट होइन, सर्टले घाँटीमा यस्तरी झुन्डाको।
झुन्डाको हो भाइ, है त्यस्तो त
कहिले हो, कति वर्ष भयो
कति वर्ष माथि घरमा जाँदा हुन्छ, माथि बुधबारेको बहिनीलाई सोद्धा हुन्छ, यत्रो यत्रो निल बोकेर यस्तोमा खुकुरीको यत्रो निल बोकेर गएको।
हिजो अस्ति भर्खर। ए ल त्यसो भने अब होइन, यसो
त्यो हो कि होइन भाइ भन्नु?
होइन, मैले त्यति साह्रो चाहिँ मैले कुटेको थिइनँ, मैले यसो गरेर अलिकति यसो
त पनि ल्यापटप लड्छ।
यस्तो त्यो त्यहाँ उकोपट्टि त एउटा मट्टी बोजू हुनुहुन्थ्यो नि, त्यो बोजूको नाति भएकोमा
गरेको मात्र हो। ऊ आफै अब त्यो भाना मात्र बनाएको, अब उसै छोड्यो त्यसै छोड्यो भनेर भाना मात्र गरेको यो
होइन, यता सुन्नु, तपाईँले नि अब यसै छोड्ने उसै छोड्ने भने त्यो पुरानो पुरानो कुराहरू
भिडियो पनि छ।
सबै कोट्याएर निकाल्नु खोजेको मात्र हो होइन।
कोट्याएको हो कि क्या हो? हो लु, यो कुरा त यसै बुझ्यो है फेरि ल, हो कि होइन बहिनी भन्नु त?
त्यो
त्यो कुरा नै होइन,
बहिनीको केटा छ होला हौ।
यो भन्दा कति 5-6 महिना भन्दा पनि 6-7 महिना भयो होला त्यतिखेर।
6-7 महिना मात्र हुँदैछ भर्खर। हामी बसेको भाडा कति भयो अहिले, नतिरेको पैसा कति हुँदैछ? 6 महिना। को को छ हौ त्यहाँनिर?
त्यो बाँकी किन पछाडिबाट मात्रै नतिरेको त्यो पैसा?
मेडिकल दिदीहरू पनि छ। तिमी त यहाँ सुन, त्यो बाँध्दाखेरि त त्यो पहिले कुर्दाखेरि त मैले एकचोटि लास्टमा खुकुरीले हानिस् भने त्यतिखेर कुर्दाखेरि त्योभन्दा पहिले भागेर बुधबारेमा कहाँ बसेर मैले खोजेर ल्याएको। अनि त्यसपछि फेरि मैले कुटेर भागेर गइस् माथि ताप्लेजुङ ससुराली जाँदाखेरि मैले पैसा त्यो पनि अब पैसा नहुने मान्छे अब काम गरेर मैले अहिले कहिले पैसा यता खोजेर त पठाइदिएको हो कि होइन भन् त त्यो पैसा
होइन, कहिले चाहिँ खोजेर ल्याउनु थियो? कहिले भागेर हिँडेको छु? त्यो मेरो लागि पठाएको थियो, तेरो छोराको लागि पठाएको थिइनस्?
कसको लागि हो? अब छोरा त तिम्रो लागि नि जे भयो नि
तेरो छोराको लागि पैसा, तेरो छोरा बिरामी थियो पठाइस्, नत्र पठाउँथिस् पैसा?
कति पठाएको?
पैसा पठाएर के भन्ने आयो नि त।
कति कति पठाएको?
1500 2000 कति पठाउँछ?
अनि गाडी भाडा मागिस् 1500 2000 मात्र पठाएँ
त्यही 5000 त पठाइस् होला।
अनि 5000 त पठाएको रहेछ त,
के ए बहिनीले
होइन,
किन टर्चर गर्नुभएको त?
ढाँट्दै रहेछ, बहिनीले ढाँट्दैछ।
दुई तीन चोटि गरेर।
होइन।
दुई तिनचोटि जे भए पठाउँदा पठाएछ नि त नि।
यस्तो दाइ, जे जस्तो पनि उसै छोडेको त्यसै छोडेको। अब हामी नबस्ने भनेपछि सबै पुरानो कुराहरू कट्याउँदै होइन, अब कहाँ के भइरहेछ होला होइन, उसको मनमा गरोस्।
यता सुन्नु नि बहिनी, यहाँ सुन्नु नि, एउटा समस्या यता हेर्नु, मान्छेबाट नि गल्ती मान्छेबाटै हुन्छ होइन, गल्ती मान्छेबाटै हुन्छ।
तर मलाई त्यो गल्ती गरेकोलाई स्वीकार गर्छु, तर केही पनि मलाई यो लाग्दैन।
मानव बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ अरे, तपाईँ ठेस लागेर लड्नुभयो एउटा ढुङ्गामा ठोकिएर होइन, यो ढुङ्गा कसले यहाँ राख्यो त्यो खोज्दै जानु भने त्यसको समस्याको समाधानै छैन क्या। यो ढुङ्गा कसले राख्यो, किन राख्यो, मलाई यस्तो चोट भयो भन्ने खालको कुरा गर्दै जानुभयो भने नि समस्या समाधान हुँदैन। तपाईँको कुरा त्यही निस्क्यो अहिले। तपाईँ त पुरानो पुरानो कुराहरू कोट्याएको कोट्याएकै कोट्याएको कोट्याएकै समस्याको समाधान जाउँ।
अहिलेको राम्रो कुरा चाहिँ के थियो र?
अहिले तत्कालीन कुराहरू चाहिँ कुरा गर्नु पऱ्यो क्या।
के
अब हामी मैले
के भनेर मिडिया लगाएको? लु तपाईँले कुरा गर्नु न त,
अब यस्तो हो, किन मिडिया लायो भने कसरी भने नि, अब
लु नरायणले कुरा गर्नु न त। मैले के गरेर हिँडेँ, कसरी हिँडेँ त्यो थाहा होला त।
तपाईँ त घर पछाडिबाट निस्किनु भएको अरे,
त्यो घर पछाडिदेखि त निस्केर हिँडे, तर त्यतिखेर के प्रमाणले हिँडे, के को रिसले हिँडे, मलाई लु सोध्नु।
यहाँ सुन्नु, यहाँ सुन्नु न भाइ,
अनि ल हिँड्ने नै अनि म तँसँग बस्दिनँ।
मैले भनेकै हो, भनेको आएको दिन मलाई ल्याङल्याङ गर्यो, हरेक भन्यो, मेरो काकासँग सुतेर आइस भन्यो, हरेक भन्यो।
म काकासँग
भने मैले तँसँग बस्दिनँ म, तैँले आफै गरी खा, म आफै गरी खान्छु भनेको, अहिले मारेर फ्यालिदिन्छु भन्यो।
कहाँ कहाँ सेटिङ मिलाएर आयो त्यस्तो भन्ने, कहाँदेखि तिम्रो मनमा त्यत्रो उयो हर्ष आयो भनेर भने कहाँ सेटिङ मिलाएर आयो मात्र भने मैले त्यतिखेर।
त्यस्तो त
त्यस्तो कुरा चाहिँ आरोप नगर, आरोप नगर।
तेरो तुम्बाले भन्दा तँ गएकै थिइनस् अरे बोजूकोमा, गएकै थिइनस् अरे, तेरो कुनसँग सुतेर आइस भन्ने हो।
अहिले मैले त्यस्तो कुरा
त्यस्तो त भन्ने होइन नि त हो भाइ।
अनि मैले त्यतिखेर पनि बोलिनँ, एक दुई शब्द बोलेँ, अनि
पनि गरेँ। तुम्बाले फोन गर्नु लाग्यो, तुम्बालाई फोन गर्नु लाग्यो, हामी सँगै भेटेको ससुरा अब तुम्बा आउनुभएको थियो होइन, अनि ठ्याक्कै मैले फोन गरेँ, अनि फोनै लागेन उसकोमा होइन, लाग्यो, तर तुम्बासँग एक दुई बोली बोल्दाखेरि फोन काट्यो, अनि फोनै लागेन।
एक दुई शब्द बोल्दाखेरि यसले मलाई के भन्यो,
अनि त्यसपछि तुम्बाले नम्बर
यता सुन्नु न, एकछिन एकछिन एकछिन। भाइको के भने नि बहिनी, तपाईँले घर छोडेर हिँडिसकेपछि नि, होइन, तपाईँले घर छोडेर हिँडिसकेपछि नि, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, होइन, घर बिना घरको सल्लाह बिना घर छोडेर हिँड्नु त नि, त्यो घर छोडेर हिँडेको गल्ती हो क्या
भाइ अब अरे भाइ
भयो त गल्ती।
तपाईँको? हो किन घर छोडेर जानु तपाईँको गल्ती हो किन भन्नु त? त्यसरी घर पछाडिबाट भागेर जानु तपाईँको गल्ती हो। हेर्नुहोस् बहिनी,
म जहिले जहाँ जाँदा म पछाडिबाटै हिँड्छु, जहीँ जाँदा पनि पछाडिबाटै हिँड्छु।
अनि त्यतिखेर त नानी र बाउ छोरा त ती परतिर रहेछ त भनेर गएको भए नि हुन्थ्यो। ल तपाईँ जानुभयो अरे, भोलिपल्ट फोन गरेको भए नि हुन्थ्यो, किन फोनहरू ब्लक गर्नु? कारण के तपाईँले साबित गर्नु खोज्नुभएको चाहिँ के हो?
किन चाहिँ गर्नुपर्ने? अनि किन गर्नुपर्ने? दैलो खानु छ मलाई। जहिले फोन गरेर अस्ति त्यो अगाडि बोजूकोमा गएर फर्केर दिदीकोमा बस्दा पनि दिदीहरूकोमा राख्नु पाल्नु सक्छस् भने राख्न भनेर डाइलग छोड्ने।
है भाइ, तपाईँ पनि बेसी बोलिदिनु हुँदो रहेछ यार, मान्छेको
होइन
अनि नत्र दिदीले
चित्त दुख्छ नि त यार।
भन्नुपर्छ नि त, फोनै गर्दैन, एकचोटि फोन गर्दैन थियो,
पनि बोल्नै जान्दैन कि के भन्नुहुन्छ।
तर यस्तो क्या, यस्तो नि त, यस्तो
फोनै गर्दैन। कमसेकम बोजू मऱ्यो है भनेर गएको दिन के गरेर बस्यौ त्यो राति? मलाई फोन गर्नुपर्छ नि त, नानी एक्लै छोडेर गएपछि नानी के गर्दैछ कसो गर्दैछ एक कल गर्नुपर्छ नि।
अनि छिनको छिन फोन तपाईँले गरेपछि मैले कहाँदेखि फोन गर्नु? किन चाहिँ फोन गर्नु पर्यो?
मैले छिनको छिन फोन गरेँ, काम गर्नु गएको बिहानै नानी छोडेर, अनि अब आउँछ होला भने आफ्नो उयो भयो आश भयो, अनि आउँदैन।
आश भयो, आएन,
अनि आएनपछि अब हामी अब काम गर्ने मान्छे गलेर आइन्छ, रिस उठ्दैन? फोन गर्नुपर्छ नि त कमसेकम।
कुरा ठिकै हो, कुरा ठिकै हो।
बच्चा छोडेर त त्यसरी नजानु
अनि
ए ऊ हेर्नु, आउँदा नि बाबा नै खोज्दो रहेछ यार।
पुस गर्नु त,
फुपासँग जानु ल।
लु त होइन, उहाँले लानु सक्नुहुन्छ नि होइन, लानु लानु दाजु। बिचरा छोराको बच्चा, एउटा बच्चा छ तपाईँहरूको होइन, हेर्नु यस्तो छ।
अब मैले
तपाईँहरू चाहिँ अब दुईजना कुकुर बिरालो छ, टोकाटोक गरे गर्नुहुन्छ।
अब उसै छोडेको त्यसै छोडेको भनेर पुरानो पुरानोहरू यो उहरू खट्याउनु थाल्यो होइन दाइ। अब जे जस्तो भए पनि उता अब मैले के गर्नु, अब जबरजस्ती बस कि बस भन्नु नमिल्ने मैले होइन दाइ।
ल अब के गर्ने? तपाईँहरूको बिहे दर्ता त छैन रहेछ होइन?
अब जबरजस्ती बस मिलेर बसौँ भन्दा पनि अब बस्दिनँ भनेपछि
कि दुई मिनट दुईजना सल्लाह गर्ने,
कि 2 मिनट सब
म
अब हामी 2 मिनट
एकअर्कामा
गर्नु परेको छैन, म गर्दिनँ पनि
के सल्लाह सल्लाह नगर्ने, अब उसले नगर्ने भन्छ, अनि मैले के
नगर्ने,
एकचोटि गफ गर्नु नि दुईजना, राम्ररी सल्लाह गर्नु, मिलेरै छुट्नु नि त छुट्दाखेरि।
गर्दिनँ, म सल्लाह गर्दिनँ।
अनि छुट्ने भए अब मिलेरै छुट्ने।
म मिलेर छुट्दिनँ पनि के
बहिनी,
ल खाता लगाएर छुटौँ न।
बहिनी, अब यता सुन्नु, अब यता सुन्नु है। तपाईँले पनि अब मैले आखिर छोडेकै हो भनेर जे पाए त्यही गर्ने पनि होइन। तपाईँलाई बच्चा हेर्न आउनु मन छ भने बच्चा हेर्नु, सम्पर्क गर्नु होइन। तपाईँले पनि अब आखिर छोडेकै श्रीमती त हो भने पनि, छोडेकै भए पनि उसले छोडेर त गयो भन्दैमा त्यो बच्चासँग सम्पर्क बिन चाहिँ नगराउनु, किनभने उसको जन्म दिने आमा हो, जे जस्तो भयो नि। अहिले तपाईँले सम्पर्क बिन गराए पनि पछि ठुलो भएपछि त उसले आमा त खोज्छ बच्चाले। यस्तो केसहरू हामीले देखेको छौँ क्या।
अब आमा भनेको जे भए पनि आमै हुन्छ होइन। अब उसले नै अब के अरे अब नबस्ने नहेर्ने भनेपछि त किन चाहियो र, अब
अब नबस्ने तपाईँ।
किन चाहियो र?
हौ, तपाईँ कस्तो साह्रै कठोर लाग्यो बहिनी तपाईँ यार। नानी त हेर्न आउनुहुन्छ बच्चालाई?
आउँछु
ए
कहिले कहिले आउनुहुन्छ?
महिना महिना।
महिना महिनामा आउनुहुन्छ?
अस्ति एउटा केस थियो क्या, एउटा केटीले यसरी नै मान्दिनँ मान्दिनँ भनेर लास्टमा छुटेको 2 दिनमै बिहे गर कि त्यही छ योजना हो, त्यस्तै लाग्यो योजना
बिहे गर्यो। तपाईँको यस्तो छ कि क्या हो?
म भे गर्ने सोचमै छुइनँ।
अर्कोतिर सेटिङ मिलाएर त आउनु भएको छैन?
सेटिङ पनि छैन, डेटिङ पनि छैन, त्यो मलाई भे गर्ने मतलब नै छैन।
अनि किन चाहिँ अनि तपाईँ त आइसकेपछि त म त यसको हड्डी घोटेर खान्छु भनेर चाहिँ त्यो तरिकाले आउने हो नि त।
भन्नुपर्ने।
अब त्यही अनुसारले बसेको हो नि त म। पहिले आउनु साथ सासूको पेलै खाइयो होइन, पहिले भनाइमा पहिलेदेखि नै सासूको भनाइ खाइयो, बुढाको पेलै खाइयो, बिरामी भयो, त्यही माथि बिरामी हुँदा पनि काम गरियो फिदिममा, अनि र पनि अझै भएन त्यत्तिकै बसियो। अब यत्रो वर्ष कुटै खाँदै त्यसै बसिन्छ, सुत्केरी हुँदा पनि कुटै खाइयो र पनि त्यत्तिकै पनि र पनि बसियो।
कहाँ
अनि
सुत्केरी हुँदा नि कुट्नु भएको तपाईँले?
दाइले अति नै पनि गरेको रहेछ नि त।
कहाँ कुट्ने हो मैले?
एक महिना
भर्खरमा चाहिँ दरै भर्खरको जस्तो
नारी भावना जागे, साङ्केनको नारी भावना जागे।
11 दिनको हुँदाखेरि यो झापा बुधबारे टेकेको, त्यतिखेर अब समस्या थियो
त्यो पनि कसको कारणले?
पुरानो।
मेरै कारणले
त्यो सबै मेरै कारणले हो नि त, मेरै कारणले हो।
होइन। यस्तो हो, अब जे जस्तो भए पनि धेरै लम्बै चौडै कुरा नगरौँ कि। अब उता पनि होइन नमान्ने, उता अब भाइहरूले के भन्छ, एकचोटि भाइहरूको पनि कुरा सुनौँ होइन।
भाइहरूले त अब के भन्नुहुन्छ भाइ, तपाईँको के छ कुरा,
अब एकचोटि भाइले पनि सुनौँ, अब जे जस्तो
यताबाट आउटबाट
तपाईँको विचार?
भए पनि अब नमिल्ने भएपछि अब म पनि त अर्कै,
कस्तो?
हजुर, तपाईँको बहिनी
माइती पक्ष भन।
अब अर्कै पनि अब मेरो पनि अब सोच्नु पर्यो।
दिदी हो होइन?
बहिनी हो। छैन, म केही पनि भन्दिनँ, म त भन्छु मिलेर बसेको राम्रो। अब नमिल्ने विचारै छ भने म केही भन्नु सक्दिनँ।
कुरा एकदम सही। बच्चाको माया लागेर त्यो बच्चा बिजोग हुने डरले मिलेर बसेको राम्रो होइन।
म बोल्न सक्दिनँ,
अब तपाईँहरू मिल्नुहुन्न भने उहाँको केही भनाइ छैन माइतीको।
छैन।
अब मैले चाहिँ
एकछिन बहिनी, तपाईँको कुरा, तपाईँको माइतीको कुरा यो आयो।
अब भेनाले जिम्मा लिनु सक्ने, दिदी बस्नु सक्ने हो त्यसमा पनि ठिकै छ।
तपाईँले अब
अब नबस्ने नै हो भने, विचारै छैन भने अब हामीले भनेर हुने कुरा होइन नि यो
कुरा होइन। ल उसो भए अब बच्चा रहेछ, कानुनी रूपमा भोलि गएर कानुनी रूपमा चाहिँ तपाईँ कि खोज तलास गरेर आउनुहुन्छ भने चाहिँ तपाईँले पाउनुहुन्न, बिहे दर्ता नि रहेन रहेछ होइन। कि अब तपाईँ त्यही अनुसारले खोज्नुहुन्छ भने तपाईँहरू डिभोर्स गर्नको लागि जिल्ला अदालत पनि जानुपर्ने हुन्छ।
म कहीँ जान्दिनँ।
कहीँ जानुहुन्न?
अनि कहीँ नजाने भने नानीले चाहिँ कसले हेर्छ? नानी चाहिँ छोरोले चाहिँ कसले हेर्छ? त्यसरी राख तिमी नानी हुर्केपछि अलिक ठुलो भएपछि बराबरी।
ल हुर्केपछि मलाई दिनु न त, हुर्केपछि मलाई दिनु। मैले बच्चादेखि यत्रो बनाएको छु, हुर्केपछि लु मलाई दिनु त।
होइन यस्तो हो,
अहिले चाहिँ बच्चा लानु नि त नि आमासँग।
अहिले लानु।
मैले अब जन्माएदेखि के अरे कोखदेखि ल्याएर यत्रो बनाएको छु, लु हुर्काएर लु मलाई दिनु त।
होइन,
तपाईँलाई 2-3 दिन बोक्दै त्यस्तो भयो भने मैले बचपनदेखि बोकी ल्याएको हो।
बच्चादेखि हुर्काएर होइन स्याहारेर होला। आमा बिचरा नानी यस्तो हुष्टपुष्ट बोकेको छ, न लुगा लाउनु पाएको छ न के पाएको छ होइन।
तपाईँले गर्नुभएको छ, धन्यवाद।
नानी
अब नानी चाहिँ कोसँग बस्नु राख्नु?
बाउसँगै राख्दिनु।
बाउलाई छोडिदिने? छोडिदिने अरे।
बस्नु न बहिनी, बस्नु।
ल अब हामी अन्तिममा पनि छौँ, के एकछिन बस्नु न।
त्यसो भने नानी छोड्ने भने नानी तिमीले अब खोज्नु पाउँदैनौ, के गर्नु पाउँदैनौ। अब
कुन कानुनमा जानुहुन्छ ल? नानी भेट्नु नपाउने कुन कानुनमा जानुहुन्छ?
होइन, भेट्नु त मिल्छ नि।
कुन कानुनमा जानुहुन्छ? बच्चा
यसो गर्नु नि त बहिनी, मान्नुहुन्छ भने तपाईँ नानीको छेउछेउमा बसिदिनु, अप्ठ्यारो गाह्रो परेको बेलामा ऊ अलग अलग बस्नु, तर छेउछेउमा बस्नु नि त, नानीको छेउछेउमा।
के गर्नु त नि?
ऊ पनि काममा जाने बेलामा तपाईँलाई छोडेर जान्छ, तपाईँ पनि काममा जाने बेलामा उसलाई छोडेर जानु।
आज म काममा जाँदैछु हेर भन्नु।
एकसाथ नबस्नु, तपाईँहरू एकसाथ नबस्नु।
छेउमै पनि बस्दिनँ, उसको टर्चर म हरेक
देखाइ नपर्ने।
देखाइ नपर्ने।
नानी त बिजोग हुन्छ नि त। अनि
नानी चाहिँ बिजोग हुन्छ क्या?
नानी म महिना महिनामा आउँछु।
उसले हेर्छ नानी चाहिँ महिना महिनामा हेर्छ।
अब उहाँ पनि त कमाउनु त जानु पर्यो नि त।
अघि भन्नु हुँदै थियो त मेरो घरमा मेरो आमा बाउ छ हेर्छ भन्दै थियो त।
कहिले भयो भने हिजो
होइन भनेको त्यस्तो त अरू चाहिँ।
अघि पर मैले त्यही कथा कि कथा सुन्दै थिएँ।
होइन, त्यस्तो छैन, होइन।
मैले अहिले मेरै कानले सुनेर।
बहिनीले बढी सुन्ने रहेछ।
पहिले यो भन्दा दाइहरू आएको बेलामा मैले त्यस्तो कुरा भने मैले
छैन, छैन त्यो त। उसले चाहिँ हामी आउँदाखेरि के भनेको थियो भने अब काम गर्न जाउँ कि
अब मैले काममा जानु कि नानी हेर्नु, नानीको त भविष्य हेर्नु पर्यो नि।
कुरो त्यति आएको छ।
के अब
भविष्य सम्झिनेले किन बुढीलाई टर्चर गर्ने बारम्बार?
यस्तो
दिनको रात खाइ नखाइ उयो गरेर गर्नेले टर्चर चाहिँ किन हरेक दिन गर्ने?
तिमी पनि आइदादेखि यहाँ यसो
छिनको
लु मिलेरै बस्नु क्या बरु यार।
म मिलेर
हुन्छ त, कहिले काहीँ त भइहाल्छ त नि, श्रीमान श्रीमती बिच खटपट
यसो ठाक ठाक हुन्छ त।
म मिलेर बस्दिनँ।
मिलेर पनि नबस्ने।
दाइ सुध्रिने होला नि त। अब
सुध्रिँदैन, कुकुरको ढुक्रो
बिग्रेको त के छ त? म त बिग्रेको केही देखेको छुइनँ भाइको त।
बाङ्गोको बाङ्गै हुन्छ।
म त लु हेर्नु, अब भाइले अब रिसको झोकमा यसो अलिअलि अब भनेछन् तपाईँलाई होइन, त्यति
नानीले हेर्ने भने म अब बाहिर जाने हो क्या, नानी बसेर हेर्ने अब पढाउने त चाहियो। म काममा जानु कि नानी पढाउनु कि
बाहिर जाने भए उहिले जान्थिस् त, के हेरेर बसिस् यत्रो
अब त
अब तपाईँ विदेशै जानु।
अब होइन, उसले अब नानी कसले हेर्ने क्या, नानी चाहिँ बिजोग हुन्छ नि त। मैले छोडेर जाने, उसले पनि छोडेर जाने, नानी भोलिको दिनमा कसले हेर्ने?
लु बच्चा मलाई दिनु, म लान्छु, म लान्छु।
बच्चा त म लाने हो, बच्चा त म लाने।
बच्चा
मैले समाइसकेको छु। यस्तो राम्रो
मिलेर
कोसँग जाने? मामुसँग जाने? मामुसँग जाने अरे।
ल ठिक छ। अब यसो नै बहिनी, तपाईँ नमिल्ने नखोज्ने होइन त, कुरो यति होइन।
ठन्डा दिमागले
ल अझै एक हप्ताको टाइम। ल
एक हप्ता सोच्नु, एक हप्ता सोच्नु है।
बहिनीले सोच्नु।
यस्तो राम्रो बच्चा
एक हप्ता चाहिँ के सोच्नु?
सोच्नु मिलेर बस्ने कि नबस्ने।
बहिनीले सोच्नु, भाइले त सोचिसकेको छ।
ए मैले त अघि भने त सुरुमै।
भाइको कुरा भइसक्यो, बहिनीले सोच्नु।
मैले त अघि भनिसकेँ त, मैले त्यस्तो अब नराम्रो कुराहरू गरेँ होला होइन, तर अब
एकचोटिले माफी पनि मागिसक्यो।
मैले अब यताउति अब मैले माफ पनि अब यताउति मागेको जस्तै त हो नि, अब यो गल्ती स्वीकारेपछि होइन। अब मैले अघि सबै कुरो भनिसकेँ। अब
ल
यो माया हो कि माया छन् तर एकअर्काले बुझ्न नसकेको हो क्या उहाँहरूको। तपाईँहरू ठिकै छ, अब अलग अलग बस्नु, एक दुई वर्षपछि अब मिले पनि भयो।
एक दुई वर्षपछि त अर्कोले एउटा केटी ल्याइदिएला, अर्को अर्कोतिर गइदिएला, अनि त्यो त कहाँ मिल्यो त?
अब गइदियो नै गइदियो भने के गर्नु त, सक्यो त। अब उहाँले अर्कोसँग बिहे गर्ने, उहाँ अर्को बिहे गर्नु भयो भने त अब कुरै सक्यो, त्यहाँदेखि त कोट्याउने कुरै आएन नि। अब अहिले
नानी अब बाउसँग बस्छ होला नि,
नानीले मात्र अलि समस्या हो क्या। अब हामी यहाँ त ऊ अब ऊ त अब त्यस्तै हो, म त अब नानी भएपछि फिल्डमा हिँड्नु पाइएन, नानीले स्याहार्नु पर्यो,
विदेश जाउँ भने पनि पाएन।
यो फेरि
काम गर्नु कि के हो, नानी हेर्दैन।
नानी बिरामी छ?
नानी बिरामी छ नि।
के बिरामी?
दमको।
अरे सानो भाइ
निमोनिया छ भएको नि,
आमा खोज्छ होइन, आजकल आमा खोज्दैछ भन्दै
राति 12 बजी बिउजेर आमा खोइ भन्नुहुन्छ।
राति 12
आजभोलि चाहिँ अलिअलि खोज्छ क्या, त्यही मतलब पीडा लागेर मात्र मैले उयोमा हालेको क्या, नत्र भए त म हाल्दै हाल्दिनँ थिएँ।
लु अब
कन्ट्याक्टमा नआउँछ, कन्ट्याक्टमा आएको भए पनि अब त्यसरी अब
तर यसरी अब अलग अलग बस्यो भने कन्ट्याक्ट गरिराख्दा त हुन्छ होला नि त, हुन्छ?
के गर्नु
कन्ट्याक्ट गर्नुहुन्छ नगर्ने, नबस्ने नै भएपछि किन कन्ट्याक्ट
नबस्ने भएपछि किन कन्ट्याक्ट गरिराख्नु पऱ्यो? बाटो मात्र हुन्छ त्यही माथि अब
कि नबस्ने भएपछि अब छुट्टिने बित्तिकै बिहे गर्ने विचार छ कि आफ्नो आफ्नो भनौँ न त्यो पनि होइन?
छ अरे, अब आफ्नो त छैन।
त्यस्तो चाहिँ भनेको छैन है।
मैले
त्यस्तो
सोधेको अब यस्तो छ त अब मेरो त होइन, सबैले देखेकै छ पीडा भनेको अब नानीको अब कस्तो
त्यो सबैले भन्दै थियो बच्चाले आमा साह्रै खोज्यो पनि भन्दै थियो सबैले।
तर अर्को श्रीमती ल्यायो भने बच्चाको उयो चाहिँ हुँदैन क्या, आमा जस्तो हुँदैन।
कसरी लानु? अर्को बुढीलाई कसरी लानुहुन्छ?
लान्छु।
बोकेर।
अर्को ल्याएपछि म जानै जान्छु।
अनि तपाईँ पनि अर्कोसँग जानुभयो भने उसले नि ल्याउँदै ल्याउँदैन।
ल्याएन भने उही राख्छ।
हो कुरो यो आयो नि त होइन।
पहिले तपाईँले छोडिदिनु भएपछि बिजोगै हुन्छ
अब तपाईँले छोडेपछि नि उसले अर्को ल्याओस् कि नल्याओस् कि त्यो मतलबै भएन नि, कि छोड्दै नछोड्नु पर्यो। हो कि होइन? भयो ल्याओस् साँच्ची भनेको भाइ, भोलि केटी खोजिआउनु बिहे खाने हो। मै भिडियो बनाउँछु, तपाईँ भिडियो हेर्नु ल।
बिहे खानु आउनु भन्नु।
बिहे खानु पनि आउनु, मासु भात खानुलाई। त्यो त राम्रो होइन नि त बहिनी यार। बरु भर्सक तपाईँहरू होइन, यो बच्चा देख्दा पनि तपाईँको भाइले एकदम राम्रो कुरा गरेको। तपाईँले छुटिनु भनेको त्यो मैले चाहिँ होइन
दुवैजना काम गर्ने भएपछि अब नानीले कसले हेर्नुहुन्छ त्यही मात्र हो।
नमिल्ने बहिनी, अब तपाईँ आफ्नो बाटो लाग्ने
के
साँच्ची? लु तपाईँको श्रीमानलाई भन्नु, अबदेखि मलाई नखोज, म आफ्नो बाटो तिमी आफ्नो बाटो। लु भन्नु त सक्नुहुन्छ? यता यता यता
हेरेर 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 हाँसेर
ल यता लो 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 लु भन्नु पर्यो। लु त
आजदेखि तिम्रो बाटो फाल्छ है, आफू राम्ररी घरी खाऊ है।
नखोज्ने? तपाईँलाई खोज्यो भने?
खोज्यो भने
तर उसले खोज्दैन नि।
खोजेन भने झन् राम्रो।
अनि छुट्टी
झन् राम्रो। तपाईँले पक्कै पनि अर्को ठाउँ केही न केही मिलाएर आउनु भएको छ।
लु हिँड्नु मैसँग के छ?
त्यो त लुकाउने एक हप्ता त्यही भएर एक हप्ता।
नत्र किन चाहिँ तपाईँ यति साह्रो मन भाँचिन्छ?
यो नानी त मै लान्छु होला।
होइन, तपाईँलाई सम्झाउँदै गरे हो होइन, त्यो उयो मात्रै भने ठिकै छ।
मेरो फोनमा हेर्नु कहाँदेखि
होइन, अब बिजोग नै हुन्छ भने दिइपठाउँ न त अरू ठाउँमा।
अब यता सुन है,
होइन, जे जसो भए पनि अब कुरा गर न, अब जे जसो भए पनि होइन, नानीलाई दिइसकेछ
यता यता मेरो
राजा
कि नानीले राख,
बाबा यतो मामु, कसको माया लाग्छ?
कि आमासँग लैजाऊ।
आमासँग लगेर राख, म कमाउँछु
लाने कि नलाने?
कसको?
ऊ नलाने अरे हो भाइ, नलाने
पैसा
नलाने भने राख्नु नि त हौ, नानी अनि राख्नु लगेर
अरे।
नानीहरूको माया छैन क्या।
हेत्तेरिका हो।
नानी नलाने अरे।
अब दुध पनि नलाने पनि जाने अनि नानी पनि नलाने भनेपछि खै म लगेर राख्छु दिदी बहिनीसँग
म पनि विदेश जाने,
ल
पनि।
ओ कुरा त
नानीहरू छ अलि
दुवैजना जानु
हो नि त नि, बस्छ
कस्तो नि,
नानी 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 हामीलाई दिनु, हामीलाई।
नि।
नानी हामीले दिनु।
ए ल ल,
त्यो म लगेर जान्छु, तर
चिप्स खाने
चिप्स खाने अरे।
मसँग मान्दैन
भर्खर स्कुल जान थालेको नानी यार, भर्खर 4-5 वर्ष हुँदै थियो,
जानु
लु,
1-1.5 सालले गरेको नानी यार स्कुल पठाउनु
अब के लास्टमा चाहिँ अब होइन, उता पनि उता बस्ने अरे, अब आफ्नो आफ्नो बाटो गरी खानु त होला नि होइन,
ऊ आमासँग जाँदैन हौ।
आफ्नो आफ्नो बाटो गरी खानु त होला नि होइन।
कोसँग जाने?
ल चिप्स खाने हो। ल आउनु आउनु, म चिप्स दिन्छु, आउनु ल।
कसको माया लाग्छ सोध्नु त?
कतिको माया लाग्छ, आमाको कि मामुको कि पापाको?
बाबाको।
यो त बाउसँग मात्रै बस्छ कि।
बाबा बाउसँग
मामुसँग नजाने?
अब होइन त्यसो होइन, अब उता अब नानी हेर्न त चाहियो मलाई त,
मामुसँग।
लु है, अब
हो अनि म नानी हेर्न त चाहियो,
भनेपछि भेनाले पनि अर्को हेरिसकेर दिदीलाई खेलाउँदा नि हुनसक्छ नि त्यसमा।
चाहियो। अब नानी हेर्ने ल्यायो भने तपाईँ गुनासो नगर्ने,
एकरो दिदीले मात्रै उता
नखोज्ने पनि नगर्ने,
नखोज्ने पनि होइन।
रोजेको छ कि भन्ने त चाहिएको नि त।
नानीले पनि छ भनेर यताउति अब
दाइले ठिक्क पार्नु भएको छ, अर्को ल्याउने कुरा गर्ने न।
खोज्छ नि हो अब।
ठिक्क त पारेको छ नि, अस्ति
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु,
बस्नु न, बस्नु न।
मेरो कान्छी बुढी हो भनेर देखाएपछि
यहाँ बस्नु न बहिनी, बस्नु न, बस्नु न, बस्नु न, बस्नु न, बस्नु न, बस्नु न, बस्नु न।
बिचारै त्यो के
कसरी ठिक्क भयो? त्यो त बहिनी रहेछ।
बहिनी हुँदै होइन, त्यो उसको भतिजी मैले भाइ बहिनी त्यस्तो देखेकै छुइनँ।
त्यो छोरा खेलाएको हो कि भन्ने सोच्नु पर्यो नि त।
त्यो लिम्बूको छोरी चाहिँ कसरी राइली भयो?
राइली पो हालिदिएको थिएँ, म त लिम्बू होला भनेको त राइली पो परेछ त।
अब किन खोज्नु तपाईँ नबस्ने भनेपछि?
अनि अब ल्याउँछ होला नि, मलाई के को चासो?
ल अब के गर्नु होइन, मैले धेरै कुरा सक्यो अब चाहिँ, अब होइन,
हो ल, चासो भएन होइन, यो कुरा अब सकियो अब है, सक्यो। तपाईँको कुरा यही होइन, नानी हेर्ने तपाईँ भोलि ल्याउनुहुन्छ, भोलि
भनेपछि छोराहरूले
अब कुरा चाहिँ अब
ल्याउनुहुन्छ, पर्सि जहिलेसुकै ल्याउनु न
हेरिसकेर
घर त भन्नै पर्यो नि त अब होइन।
पर्यो नि त।
ए अब एक्लै भएपछि एक्लै भएपछि त अब भन्नु पर्यो।
तपाईँको गुनासो छ कि छैन? छैन अरे। तपाईँ भोलि फेरि मलाई यसले सौता ल्यायो भन्दै फेरि बाउले केस हाल्नु होला।
होइन आउँदैन, थाहा भइसकेको बानी बेहोरा थाहा भइसकेको छ।
थाहा भइसक्यो तर आधा पनि त ल ल अब यति नै ल।
के आधा दिन्छ बिहा कसरी बिहा
अब बुढाले पनि बुढी नखोज्ने, यता पनि नखोज्ने होइन।
अब यता दिदीहरू बहिनीहरूले चाहिँ के भन्छ कि
तपाईँहरू के भन्नुहुन्छ? कहाँ दिदीले दिदी हुनुहुँदो रहेछ, उनीहरू अब छुट्टी नै भयो अन्तिममा।
दिदी बहिनी के भन्ने अरे?
अब उनीहरू गई जानु, उनीहरू जानु, हामी के जानु?
भोलि गएर फेरि हाम्रो बहिनी, हाम्रो छोरी चेली यसले लगेर यसले कहाँ लग्यो भन्ने कुरा खोज्ने हो कि बा?
बर्बाद पारो भन्ने।
अब किन खोज्नु? हामीलाई जिम्मा दिइसकेपछि हामीले खोज्ने कुरा आउँदैन।
आज चाहिँ कोसँग जाने? ऊ आमासँग मान्दैन हौ, बाउसँग मात्रै मान्छ हो। अनि के चिज खाने? चिज भयो, ल ल भयो।
ल ल ल ल ल ल ल
ल तपाईँ अहिले कोसँग जानुहुन्छ?
मसँग।
दिदीसँग होइन?
अब घरमा यता।
तपाईँ त अब आफ्नै ल लु भयो ल।